भिन्डी लगाउने किसानहरूको भिन्डीको पातमा यस्तो खालको लक्षण देखियो भने यो हरियो फड्के अथवा ज्यासिडले गरेको हुनसक्छ। अब यो चिन्नको लागि चाहिँ हामीले भिन्डीको पातको पछाडिपट्टि हेर्नु पर्यो। पातको नसाको वरिपरि हरियो रङका यस्ता किराहरू देख्यौँ र किरालाई चलाउँदाखेरि बाङ्गो बाङ्गो गरेर हिँड्यो भने चाहिँ यो ज्यासिड हो भनेर पत्ता लगाउन सक्छौँ। अब यो ज्यासिड अथवा फड्केको माउ र बच्चा दुवैले पातको पछाडि भागमा बसेर चाहिँ रस चुस्छन्। पातको छेउछेउबाट पात पहेँलो हुँदै जान्छ, त्यसपछि पात खैरो हुन्छ अनि माथिपट्टि डाडु जसरी फर्किन्छ अनि त्यसपछिबाट पुरै पात चाहिँ मरेर जान्छ।
यो किराको व्यवस्थापन गर्नको लागि हामीले घरमै बनाएको झोलमललाई पनि प्रयोग गर्न सक्छौँ। त्यसपछिबाट चाहिँ निमजन्य विषादी जस्तै निम ओइल, निम सिड कर्नल एक्सट्र्याक्ट, एजाडिरेक्टिनहरू पनि प्रयोग गर्न सक्छौँ भने अन्तिम विकल्पको रूपमा विषादी नै प्रयोग गर्ने हो भने फ्लोनिकामिड, एसिटामिप्रिड, टोल्फेन पाइराइड जस्ता विषादीहरू अलिक प्रभावकारी चाहिँ देखिएको छ यो किराको लागि। र विषादी प्रयोग गर्दाखेरि जहिले पनि हामीले अल्टरनेट तरिकाले विषादी प्रयोग गर्नुपर्छ। जस्तै अहिलेको पालो फ्लोनिकामिड प्रयोग गऱ्यो भने अर्कोचोटि एसिटामिप्रिड, त्यसपछि टोल्फेन पाइराइड चाहिँ प्रयोग गर्नु पर्यो। एक एक हप्ता 10-10 दिन 15-15 दिनको फरकमा चाहिँ हामीले विषादी प्रयोग गर्नु पर्यो।
म आफैले यो किरा नियन्त्रण गर्नको लागि चाहिँ निम ओइलको प्रयोग गरेको छु। 4 ml प्रति लिटर निम ओइल र 2 चम्चा डिटर्जेन्ट प्रति ट्याङ्की हालेर मैले बेलुका पख अगाडि र पछाडि, अझ पछाडि एकदमै भिज्ने गरी चाहिँ यो निम ओइलको प्रयोग गरेँ र यो स्प्रे गरेको भोलिपल्ट हेर्दाखेरि धेरै मात्रामा किराको नियन्त्रण भएको थियो। अब 7 दिनपछि अथवा 10 दिनपछि किराको प्रकोप हेरेर फेरि एकचोटि निम ओइलको चाहिँ मैले प्रयोग गर्नेवाला छु। सम्भव भएसम्म हामीले र विषादीबाट अलिकति टाढै रहनुपर्छ।